उनीहरूले इटहरीको बारेमा वृत्तचित्र र पुस्तक तयार पार्ने तयारी गरिरहेका छन्। महेन्द्र र कोशी राजमार्ग जोडिएकै कारण पूर्वकै केन्द्र बनेको इटहरी यातायातको कारण मात्र होइन, व्यापारी र प्रशासनिक तथा बसोबासका दृष्टिमा पनि पूर्वमै प्राथमिकतामा पर्ने गर्छ। माओवादी जनयुद्धकालमा पनि तुलनात्मक रूपमा सुरक्षित इटहरी त्यस यता तीव्र गतिमा विकास हुँदै आएको छ।
हामी 100 वर्ष अगाडि के थियौँ अथवा 150 वर्ष अगाडि के थियौँ त्यो हेरेर अबको हाम्रो भिजन के हो, हामी अबका 20 वर्ष अथवा 50 वर्ष चाहिँ हाम्रो इटहरी कस्तो हुनुपर्छ भन्ने पूर्वको इतिहासलाई हेरेर हामीले आगामी दिनको अनुमान गर्नको लागि यहाँहरूले जुन यो नेप्लिज मिडिया प्रणालीका साथीहरूले यो एउटा सराहनीय काम गर्नुभएको छ, मलाई साह्रै खुसी लागेको छ। र उपमहानगरपालिकाले यहाँहरूको यो सराहनीय काममा निश्चय नै सहयोग गर्नेछ।
विकासको गतिलाई समातिरहेको इटहरीको स्वरूप 10 वर्षमै नचिनिने भइसकेको छ। 10 वर्षमै तीव्र विकास भएको इटहरी 100 वर्ष अघि कस्तो थियो होला भन्ने कौतूहलता सबैलाई जाग्न सक्छ। त्यस्तै कौतूहलतालाई समाधान गर्न विभिन्न प्रश्नहरू पन्छ्याउँदै इटहरीका युवा पत्रकारहरूले इटहरीको पुरानो इतिहासलाई अभिलेखबद्ध गर्ने अभियान थालेका छन्। इटहरीका राजनीतिक दलहरूले पनि इटहरीको इतिहास खोज्नै पर्नेमा जोड दिएका छन्। काम राम्रो र ऐतिहासिक भएकाले सहयोग गर्ने सामाजिक सङ्घ संस्था र राजनीतिक दलको प्रतिबद्धता छ।
काम गर्दाखेरि यसको चाहिँ मूर्त रूप आउँदाखेरि हिजोको इटहरीको 100 वर्षको इतिहास, यथार्थ चाहिँ इतिहास के थियो भन्ने कुरो चाहिँ यथार्थ आउनु जरुरी छ।
भोलिका दिनहरूमा यसले यहाँको पहिचानलाई फैल्याउनेछ र यो कार्यले गर्दाखेरि अन्य नगरपालिकाहरूले पनि यस्तो कुराहरूलाई अनुनय गरेर भोलिका दिनहरूमा आफ्नो ठाउँलाई पहिचान दिलाउने कुराहरू र यसलाई विकास निर्माणको प्रक्रियासँग जोडेर लिएर जाने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ।
उच्च स्तरीय प्रविधि प्रयोग गरेर पुराना तस्बिर चित्रको माध्यमबाट वृत्तचित्र बनाउने काममा 6 महिनादेखि आशिष विक, हिमाल दाहाल, रोहित खनाल लगायतका युवा पत्रकारहरू जुटिरहेका छन्। कुनै नगरको इतिहास समेटिएको वृत्तचित्र र पुस्तक एकसाथ तयार पार्न लागि यो काम नेपालमै पहिलो भएको उनीहरूको भनाइ छ।
अग्रजलाई सम्मान गर्दै भावी पुस्ताले विगतको इटहरी थाहा पाउन् भन्नका लागि हामी यो काम थालनी गरिरहेका छौँ र आज 100 वर्ष अगाडिको तस्बिर खोजेर पनि पाइँदैन। अब भने हामीले प्राप्त तस्बिरहरूलाई अभिलेखबद्ध गर्नेछौँ र 100 वर्ष पछाडिको पुस्तालाई आजको इटहरी देखाउनका लागि पनि हामीले यो काम सुरु गरेका हौँ र इटहरीको इतिहास झल्किने कुनै सामग्रीहरू भए हामीलाई उपलब्ध गराइदिनका लागि पनि हामी अनुरोध गर्दछौँ।
वृत्तचित्र र पुस्तकले इटहरीको इतिहास व्यक्त गर्ने भए पनि त्यसले समग्रमा पूर्वी थारू समुदायको इतिहास र त्यसमा अन्य जात जाति र क्षेत्रका मानिसहरू कसरी मिसिए भन्ने ऐतिहासिक घटनालाई चित्रण गर्ने बताइएको छ। अन्य वृत्तचित्रभन्दा गाह्रो र खर्चिलो भएकाले सहयोग गर्न सबैसँग आग्रह गरेका छन्। पुस्तक तथा वृत्तचित्रमा राणाकालदेखिका राजनीतिक, सामाजिक, आर्थिक, भौतिक विकास र घटनाहरूको चित्रण हुने र इटहरीको सन्दर्भमा ऐतिहासिक र दुर्लभ तस्बिरहरू समेत समावेश गरिने हुँदा पूर्वी नेपालकै महत्त्वपूर्ण दस्तावेज बन्ने आशा गरिएको छ।
इतिहास मार्गदर्शन हो, तसर्थ इटहरीका युवाहरूले खोजेको यो इतिहास भावी पुस्ताहरूका लागि सफल गोरेटो बन्न सक्छ। एभिन्युज टेलिभिजनका लागि इटहरी ब्युरोको रिपोर्ट।